यो चाहिँ जुन चाहिँ अस्ति हाम्रो योपालिको बर्खामा है ठुलो जुन पानी परेको थियो, त्यसले चाहिँ अब यो हाम्रो बाटोको यो डिल साइडमा पहिरो झरेको थियो र त्यसले गर्दा अब बाटो अति नै साँघुरो भइसकेको थियो है। र त्यसैले आज चाहिँ हाम्रो यहाँ लरुङ गाउँ प्रगति समाजको हाम्रो भाइहरूद्वारा है श्रमदान गरेर आज यो वाललाई हामीले बनाउने एउटा सानो कार्य गरिरहेको छौँ। र यो चाहिँ यता चाहिँ सबै हाम्रो भाइहरू श्रमदानको लागि है आज अब आफ्नो गाउँमा बाटो प्रब्लम नहोस् भनेर चाहिँ आज यहाँ श्रमदानमा लागिरहेको छ। लागु परेर यहाँ तलबाट चाहिँ यसरी ढुङ्गाहरू खोजेर होइन निकालेर है यहाँ हाम्रो भाइ कैलाश भाइ है छुट्टीमा आएको र भाइले पनि अब गाउँमा धेरै सोसियल गर्नुमा चाहिँ रुचि राख्ने भएको कारणले गर्दा उसले पनि धेरै नै बिहानदेखि खटिरहेको छ र उसले हामीलाई बाटोको लागि सिमेन्टहरू पनि दिइसकेको छ आजको लागि है। केटाहरू चाहिँ श्रमदानको निम्ति चाहिँ यसरी खटिरहेको छ गाउँमा। हाम्रो यहाँ रुद्र जोजो गाउँमा बसेर सोसियलमा धेरै खट्ने हाम्रो रुद्र जोजो है। ल ल ल ल, श्रमदान गरेर सिटीले बाटो बनाएर भोलि यता चट्ट बिहा गरेर ल्याउँदा अन्त तल ल ल ल यही बाटो हिँड्दैन।
मामा जस्तो चाहिँ दुई तिनजना 10-15।
अनि यस्तो यस्तो आर्मी चाहिँ हाम्रो गाउँमा अब
यस्तो पल्टन यस्तो आर्मीहरू लरुङ गाउँमा भन्छ स्विजरल्यान्ड हुन्छ।
हाम्रो गाउँ चाहिँ अब स्विजरल्यान्ड नै बनिन्छ। यस्तो चाहिँ अब
अलिक पल्टने जस्तो लरुङ गाउँमा
5-6 जना आर्मीहरू चाहिँ यसरी श्रमदानमा खटेर है सहयोग गरेर चाहिँ यहाँ हाम्रो यहाँ सतीश भाइ अब यो कहाँबाट पाएको? हाम्रो यहाँ सतीश भाइ भर्खर अब साउदीबाट अस्ति आएर है गाउँमा श्रमदानको निम्ति यसरी खट्दैछ। कलेज स्टुडेन्ट यहाँ हाम्रो अन्सु भाइ, हाम्रो यहाँ है रुपेन भाइ। अब रुपेन भाइ त प्रायः अब मेरो भ्लगमा अब आइरहेको हुन्छ यहाँ। र हामी यहाँ जति पनि छौँ सम्पूर्ण प्रगति समाजकोहरू छ है। र यहाँ हाम्रो भाइ अभिलव जो चाहिँ मेरो हरेक भिडियोमा आउँछ है, यो रातो जम्पर लाउने हाम्रो अभिलव भाइ, ऊ चाहिँ अब हाम्रो प्रगति समाजको होइन र यो पनि अब यहाँ आएर हामीलाई यो श्रमदानमा सहयोग गर्न आइपुगेको छ है। बिस्तारै बिस्तारै। र यस्तो उकालो चाहिँ हाम्रो केटाहरूले ढुङ्गा चाहिँ है यसरी यो ढुङ्गाहरू यहाँबाट पहिरोबाट खोज्दै बटुल्दै वालको काम गर्दैछ। यहाँ जा, यहाँ रहेछ ढुङ्गा। ओइ यता बोरा, बोरा ल्यायो भने त झन् राम्रो हो, न काँधमा लानुपर्छ। आज यो सन्डेको दिन पारेर चाहिँ यो बाटोको मर्मती वालको काम भइरहेको छ। त्यहीँ खोजेको हो र यहाँ अहिले म यहाँ बटुल त गर्नु के भन्ने रे सिटी?
पापहरू काटिन्छ मुकेशको पुरा यस्तो श्रमदान पुरा गराउनु पर्छ।
मेरो
अझै 15-20वटा वाल यस्तो लगायो भने अझै पाप काटिन्छ।
म त लरुङको सबभन्दा सायद धर्मी मान्छे होला नि। सिटी लरुङको सबभन्दा धर्मी मान्छे होला नि म त। कल्लुले भनेको? कल्लुले भनेको?
बेसबाट मुकेश बेसबाट भनेर चाहिँ फोन गरेर तल बेस बढाउन लाग्यो।
कहाँ मुकेश दा तपाईँको बेस खोल्नु त कतिको छ भन्दै आएछ कि म त अब होला त भनेर अब लाटा मान्छे हो, खोल्दै डर न हो, मुन्टो हल्लायो कि घरमा गएको थियो एकछिन आमा बड्डै उकालो भर्खर खोल्दै डुङ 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 पार्छ हो। त्यो त थाहा भयो त्यो कल्लुले नयाँ बक्स ल्याएर चाहिँ म भएकोमा आएको थिएछ भनेर खतम पाऱ्यो नि कल्लुले।
अहिले त्यतिखेर माटो फेरि अहिले माथि बिछाउनु पर्छ
होइन नि, त्यो त यो चुच्चो नमिलेर त।
त्यो फेकिरहेको।
त्यो सिधा आउनु पऱ्यो।
त्यो त अहिले यता क्लापै यता
ओ एक दाउलो भन्दै त अन्त।
गऱ्यो भने त अन्त चार प्याकेट खैनी लाग्ने रहेछ।
लाग्छ नि अन्त बनाएपछि दिनु।
खैनी पनि अन्त कम्ती खाने भए पो।
त्यो यो नोक नोक चाहिँ
सरदारको काम गरेर खैनी खानु भने त खैनी मात्रै एक रोज खाने चाहिँ केटाहरूले अन्त।
यसलाई भन्दा पाँच प्याकेट लाग्छ योसँग काम गर्नु।
प्रियङ्का हाम्रो प्रियङ्का चाहिँ श्रमदानमा आज बिहानदेखि गर्दैछ।
ढुङ्गा त अहिले परबाट लाउँछ अन्त कसरी छोडिन्छ त्यो? यताबाट गयो भने चाहिँ त्यो टिपेर जाँदाखेरि कहाँ पुग्छ त्यो हेर्दै जानु सजिलो पर्छ होइन?
अर्को ढुङ्गा चाहिँ यहाँनिर कपेर त अलिक स्टेप हालिदिउ भनेको थियो नि त।
खेल्नु पाएको भए चाहिँ यता अलिक अहिले सजिलो पर्थ्यो।
त्यहाँ जिरो गुच्चाको खुट्टामा जिरो गरिदिउँ न अन्त कि ढुङ्गा नि अलिक कम्ती लाग्ने, नोक त त्यही त छ।
यता जिरो।
बाहुबली देख्छ त हर्का च्याम्पियन। ए भरिस बुढोलाई सर त म नि दुईजना लैजाउँ, दुईजनालाई। यो चाहिँ हाम्रो कैलाश भाइले रोडको लागि उसको घरमा ल्याएको है बलुवा गिटीहरू, हामीलाई बलुवा गिटी र सिमेन्ट पनि अब हामीलाई प्रोभाइड गरे है हाम्रो कैलाश भाइले। ला तेरो भनेर। ल ल ल कल्लुको गर।
यो झालमुरी
झालमुरीको सामान माजा
एकदम पिरो हालेर एकदम ल, एकदम आलु सालु हालेर एकदम मजाले ल।
आइगयो। यो चाहिँ हाम्रो कैलाश भाइकोबाट फेरि हो माजा झालमुरी आइगयो अब केटाहरूलाई। झालमुरीको प्याजहरू काट्दै गरे माथि हो, टमाटर पनि काट्दियो सानो क्रिक क्रिक क्रिक। आइज आइज यहाँ ग्लास ल्याइदियो त सबैलाई। कोक सोक पुरै आइगयो छ नि। कोक चाहिँ कसले पठाएको? हँ? कोक चाहिँ होइन, कोक चाहिँ हाम्रो। ए बोतलमै खानेछ,
बोतलमा।
पर्ख न अन्त। मामु यहीँ खान्छु।
ए मग दुइटा मात्रै लिएको।
मग होइन, कल्लुले बोतलमा खान्छ भने अन्त। चिसो।
रसीले आम जस्तो।
खै मिस्त्रीहरूलाई छैन त अन्त।
यहाँ उनीहरूलाई दिनु नि। अर्को माटाको बोतल।
ओरिजिनल रहेछ नि यो त आम।
कस्तो छ? दामी।
असली आमको स्वाद छ खानु त।
असली आमका।
असली आमको स्वाद हेर्नु।
मुकेश दाले दिइहाल्नु।
पुरै खाएको अब पुरा मुखमा हाल्दैन, निकालिदिनु पर्यो नि।
दामी छ। यता मुकेश दालाई। ए क्यामेराम्यानले खाएको छैन।
मुकेश दाले दिनु।
पानी चाहिँ सकिरहेछ।
राम्रो छ होइन?
एक्सपायर अब भोलिमा हुन्छ।
हुँदैन, एक्सपायर छैन त्यो। नयाँ।
2026सम्म रहेछ एक अस्ति भएछ।
म्यानुफ्याक्चर डेट हो यो त।
म्यानुफ्याक्चर अस्ति 1 तारिक त बन्नेको रहेछ।
अन्त त्यो लेबरै नयाँ छ।
त्यही त।
फलेको आमको यो।
भाउजू खानुभयो?
कल्लुहरूले खाएको छैन होला।
खै ऊ पो भन्छ मुकेश दालाई।
ला कल्लुले पाएन होला।
भाउजू खाँदैन अन्त मुकेश दालाई दिएको।
उसले मैले खाएपछि उसको भइगयो नि त होइन।
होइन, पेलामा।
त्यो चाहिँ अब ऊ अगाइहाल्छ, अब त्यस्तो छ हाम्रो चाहिँ। पानी अहिले मैले लगाइदिएको थिएँ त ब्यारलमा, सक्यो नि त ब्यारलमा भरिनु पऱ्यो, तिर तिर छ पानी।
ट्याकुले भन्नै जान्दैन। अब मिलेन यी बराबरमा आएन।
पानी हो त्यो। सुजीले खायो।
उसो गर्न भनेको।
झालमुरी बनाइदिउँ त म।
के पतले।
अब चाहिँ झालमुरी बनाएर चाहिँ
काम गर्नेहरूको यी।
हालत चाहिँ है।
हालत। आज सन्डे भन्नु पाइएन।
आज सन्डे भन्नु पाएन।
त्यो बनायो, यो खालि हालत बनायो श्रमदानले। पिरो।
के गर्ने?
पिरो पिरो चिकन त अहिले हालिदिउँ।
अहिले होइन हौ, सबले खान्छ नि, तपाईँ र गुलसनले मात्रै खान्छ।
अँ, गुलसन र मलाई निकालेर। लु गएर एक झरन हानिदिँदा कता केटा हो? खोर्सानी त यहाँ डल्ले मात्रै होला फेरि। 30 मिटरको खास स्पेसल फिट्ने मान्छे भन्छ को अन्त? 90 मिटरको स्पेसल फिट्ने मान्छे भनेको नि त अन्त। अलिकति अनि हामीलाई त्यहीँ छुट्याउँछु कि त्यहाँदेखि लगेर वायो चाहिँ हालेर फ्याट्ट फिट्दिनु भयो नि होइन?
भयो दुइटा लाने।
पकिरहेको छ।
भयो रातो भएको छुँदैन, देख्दा मात्रै रातो यस्तो के खानु डर लाग्दो नि त हुन्छ त। लु आमामा लु लैजाउ लु।
लु ल आज गएर ब्रेक गरिहाल्नु। यहाँ फेरि झालमुरी अब ल्याउने मान्छेले फर्स्ट खानु पऱ्यो नि त अन्त।
कसले ल्याउने मान्छे?
साइड गर्यो, साइड गर्यो।
यता नि अब हाम्रो हर्के साङपाङ।
घरकै च्याम्पियन अलिक च्याम्पियनहरू
हर्के सेम्पेनले।
सकेलाई म जान्दिनँ नि।
हर्क सेङपेङहरूले के बनायो?
रुद्र जोजोलु।
यो चाहिँ भेज, यो नन भेज,
यो ननभेज, त्यो यो दुईजनाको, तिनजना।
यो नन भेज, यो भेज हो। होइन। जसलाई बेसी मनपर्छ झालमुरी त्यसलाई चाहिँ यति बनाएर
सिटी ल्याएर यता भेजवाला कम्ती देखेर उता गएछ नि, हुँदैन भनेर।
सिटीले अन्डाबाट ट्राई गरिदियो भनेको होइन अन्त। अन्डा खाँदा चाहिँ हुन्छ कि हुँदैन, अन्डा ट्राई गर्दै
अन्त टक्कै भएर हालेको रे, कराएको छैन अन्डा त बाहिर भरे।
नम्चिन डुबाएको क्या त।
ए त्यो त मुकेशले पनि खानु सक्छ उयो बाक्लो पार्नु।
यो इस्कुस फाल्नुपर्छ योपालि।
यति भानु सम्झाउनु बोलाएको।
यो पनि श्रमदान हाल्यो भने त अन्त राम्रो हुनेछ नि। यहाँबाट माथि
बाटो बढाल्नु पनि श्रमदानै बोलाउनु। जाने जस्तो त मुकेश त निकाल्नु।
अब के गर्नु, निकाल भन्नु पर्ला नि। लास्ट अब एक दोहोर होला।
त्यही राखिदिउँ
ए फेदबाट चाहिँ ननिकाल्न सिटी, माथि टुप्पाकै निकाल्न।
अरे छौ यो राखिदिउँ।
अस्ति कसले ऊ छैन ब्याङ्गै त बिचमै कोटाइदिएछ छैन अब त्यो झर्छ नि अब त्यो।
ढुङ्गा यता छ नि।
लु बिरेन काकबाट नि एक दोहोर छोडिदिए अब।
किनभने बाटो हो कि
ए सबैलाई चाहिने होइन बाटो।
एकपल्ट 10वटा भइहाल्यो नि।
ढुङ्गा ओ बिरेन काकाले एक दोहोर दिइहाले। पल्लुले त अन्त
मेरो त अघि
सिमेन्ट कति अरे? दुईवटा सिमेन्ट बलुवा गिटी अन्त
पुग्यो पुग्यो ढुङ्गा।
उयो ढुङ्गा
त्यस तान्दे तान्दे लु यहाँको अलिकति पत्ला पत्ला तानेर हाल्दे।
नौ
ढुङ्गा पाँच छवटा लिएर
पत्ला पत्ला ढुङ्गाले
ऊ मेरो त नहो त्यो फोटो जा भने ढुङ्गा हालिरहेको छ कसले। कोले त झन् मेरै मात्रै देखेको रहेछ जस्तो नजिकमा।
कसले?
कोने
अनि यहाँबाट तपाईँ आफै लैजाऊ भनेको अन्त
त्यो पखाल्नु पर्थ्यो होला त्यहाँ, ऊ सिटु यहाँ पखाल्नु पर्यो।
त्यो पक्रेर हाल्ने
पखाला पखाला त्यो
यहाँ हो, यसलाई चेप्नु परेन अन्त।
माटैसँग हाले झन्।
मलाई त भक्ति।
ए अझै एउटा ल्याऊ मुकेश दाको ढुङ्गा, एउटा ढुङ्गा ल्याऊ। मुकेश दा कहाँ बिरेन छोड्नु त यहाँ पुगेन, कहाँ पुगेन?
ए अलिक फिट अलिक पानी सुकाउँदैछ मजाले।
यहाँ भनेको मुकेश दा
त्यो ढुङ्गा हाल न, एउटा ढुङ्गा राख न, एउटा ढुङ्गा।
भयो होइन? ढुङ्गा त राख्यो होला नि।
मुकेश दाले अनुहार बिगारिसक्यो ढुङ्गा भन्दा।
लास्टमा त नजिकबाट चाहिँ खालि त्यहाँको ले भन्दा चाहिँ कहिले अन्त
तिमीहरू होइन त्यहाँ हाल भन्ने अघि जग्गा जग्गा लिप दामी हुन्छ नि। भएको त अन्त उसले यहाँ सट्टै माल हाल्छ आम।
भइगयो त है। ठिकामा काम गरेको भन्दा छिटो डेन्जर काम भयो त अन्त श्रमदान त। ढुङ्गा खोजेर
खोला पुगेन।
यहाँ हेर, मुनिबाट दिएन यहाँ।
अझै कल्लुले 4 बेग जस्तो सिमेन्ट दिएको त ब्यागबाट लिप्नु नि हुन्थेछ। ह अमुखो कल्लुले 2 बेग सिमेन्ट र 8 बेग बलुवा दिएको भए त बाहिर लिप्नु नि हुन्थेछ नि।
पानी हाल्छ, ढिलो बनाएको यसलाई। यो चाहिँ राखिदिउँ न पङ्खुको।
तिम्रो ढुङ्गा राखिदियो भनेको।
यस्तै गरेछ भने त उतापट्टि गर्दा म र गुच्छा मात्रै आयो त अन्त। उयो खोल्दा दिनको उता त गुच्छा पनि उताको भयो।
कहाँ गुच्छा त यताको?
खोल्दा दिनको उता सबै
कालो बाटो आउँदाखेरि सहज हो नि त हामी अन्त।
त्यही त तोकोपट्टि तिमीहरूको कालो बाटो आउँदा।
कसो कालो बाटो? मलाई मात्रै भन्नु न, मलाई तपाईँलाई सोधेको, तपाईँले भनेर मात्रै
पछि वाल लाउँदा ढुङ्गा चाहिँदा चाहिँ पुगेन भने कोनेले खोज्छ हामी। ए सबैलाई बिदा, बाई बाई। कामसाम सक्यो, अब घर घर जाऊ केटा हो। ओइ पाइप ले भाइ मेरो, ए अन्सु, ओइ पाइप तान्दै तान्दै ए फ्याँक्दै कल्लु फ्याँक्दै आउँछ।
कताको हो यो?
यो रुद्रताको होला।
जाउँ अहिले उता जानु अरे। जाउँ भाइ।
त्यो यहीँको होला।
यति त मुकेश दाले खाना चिनी बनाइहाल्छ नि अन्त।
अनि अन्त आज भिडियो मात्रै बनायो दिनभरि।
भिडियो त बनायो नि आज।